भट्ट के हुन् भने स्टक मार्केटमै पिएचडी गरेका मान्छे हुन् कि यही विषयवस्तुमै। यी अलि बढो जानकारी राख्ने मान्छे हुन्, विज्ञ त हुन् है। अब काम गराइ कस्तो छ हेक गरेपछि थाहा हुन्छ।
हेलो सरहरू, नमस्ते सबैजना सरहरूलाई। अनि सर के हो यो बजारतिर त अनि हाम्रो मार्केट त धेरै बढेको छ अरे त, त्यस्तै न्युज आइरहेछ।
जसले भनेको तिनीहरूलाई सोध्नु, जसले भन्छ त्यसैलाई सोध्ने।
अब यो जङ्गलमा कति स्याल करायो भने त्यो स्यालको पछाडि कुदेर साध्य लाग्छ र भने को के भन्छ के भन्छ, नगरको मान्छे के के भन्छ।
मार्केटमा यस्तो न्युज आउनु भनेको बाई अपर्च्युनिटी हो भन्ने बुझ्नुहोस् है। यो बाई अपर्च्युनिटी हो, नछोड्नुहोस्। 2700 is a buy opportunity, ultimate buy zone छ 2700। Buy buy buy, don't hesitate है।
र अब बजारले अरू एक दुई दिन 2700 सस्टेन गर्यो भने त अनि बलियो हुन्छ है। अरू अब एक दुई दिन छ यसको अलिकति डर। अब यो पछिल्लो मङ्गल बुधबारसम्म सस्टेन गर्यो भने अनि पक्का पनि बटम भयो, पक्का बटम,
गर्छ गर्छ सर, गर्छ गर्छ सर।
पक्का बटम।
2680 भन्दा तल जाँदैन, 2700 बाई जोन हो भनेर मैले सधैँ लेखिरहेको छु।
हुन पनि यसो यो के अरे 24 अङ्कमा 5 दिन सस्टेन भएछ, अब बढीमा 5 दिनै घटे, 15 गतेसम्म घटे पनि अब 80तिर सस्टेन त गर्छ कि जस्तो भयो क्या।
है।
अब
2700 भन्दा तल जान गाह्रो छ, एकदमै म्याक्स गयो भने 2680 हो, त्योभन्दा तल झर्दैन भनेर भनेको हुँ, मैले भनेको पनि छु। तपाईँको 2700 बाई जोन हो, मैले 2700मा बाई गर्नु भनेर हरेकलाई भनिरहेको छु होइन। चाहिँ 2700 बाई जोन हो सब। मैले फेरि यो बाई जोन हो मिनिङ यो भनेको होइन कि फेरि हाईमा भएको स्टक किन्नुहोस् भनेको होइन, सबभन्दा लोमा भएको स्टक किन्नुहोस्, त्यसको लागि बाई जोन है। सबभन्दा लोमा भएको स्टक 52 विक्स लो हेर्नुहोस्, एकदम बाई गर्नुहोस्, बाई जोन हो यो एकदमै बाई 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 हो, don't hesitate भनिरहेको छु मैले।
होइन, यो बजारको
मैले यो भनेको लगभग 2-3 महिना भइसक्यो है, मैले भनिरहेको छु सधैँ।
अगाडिको प्रि हिस्ट्री हेर्दाखेरि पनि कहिले असार 12-13 गतेबाट, कहिले 15बाट, कहिले 18बाट, कहिले 21, लास्टमा 21, 10देखि 21 गते बिचमै नै बजार फर्किया रहेछ कि। यो अगाडिका हिस्ट्रीमाहरू सबै हेर्दै जाँदाखेरि छिटोमा 10 गते, ढिलोमा 21 गते भित्रै बजार फर्किया छन् प्रत्येक सालहरूमा।
बजार अब फर्किन्छ, कुन दिन फर्किन्छ त्यसपछि छुट्छन् मान्छे, त्यही भएर पहिले किनिहाल्नुहोस् भनेको हुँ मैले। र ईश्वर सर तपाईँले कमेन्टमा लेख्नु भएको रहेछ buy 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 BY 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 buy. यो मैले भनेको चाहिँ त्यो बाई बाई परेन सर, मैले भनेको चाहिँ BUY buy BU buy Y buy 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 हो है। ल नमस्कार हजुरलाई।
यो 8-9 वर्षको हिस्ट्री हेर्दाखेरि एक वर्ष मात्रै 9 वर्ष 8-9 वर्षमा एक वर्ष मात्रै घटेर रहेछ, यो बढ्न सकेको रहेछ। अरू 8 वर्ष कन्टिन्यू असारको 10देखि 21 गते बिचमै बजार फर्किएको छ प्रत्येक वर्ष।
मार्केट अहिले यस्तो स्थितिमा छ कि एकुमुलेसन हेरेको छ कसैले?
त्यो हिस्ट्री हेर्दाखेरि
डेटा हेरिरहेको मान्छेलाई थाहा हुन्छ त हो, कडा एकुमुलेसन छ त अहिले। सेल देखिन्छ तर एकुमुलेसन पार्ट छुट्टै छ। सेल राम्रो देखिन्छ हो, राम्रै सेल छ, सेल छैन म भन्दिनँ, तर एकुमुलेसन पार्ट छुट्टै छ। त्यो एकुमुलेसन पार्ट चाहिँ कस्तो छ भन्दा एकदम लोमा गएर किनेको छ मान्छेले, एकदमै लोमा।
हरेक स्टक अति लोमा किनिरहेछ मान्छेले होइन, किनभने पाइरहेछ। किन भन्दाखेरि यहाँ डर र त्रासले गर्दाखेरि होल्ड गर्ने स्थिति भएन, जति पनि बेचिरहेछ कि मान्छेले। त्यो कुरो चाहिँ बुझ्नु पर्यो। के भन्दाखेरि तपाईँको मैले त्यो भएर 3 महिनादेखि कराइरहेको छु, 2700 भन्दा तल जाँदैन, नबेच्नुहोस् भनिरहेको हो होइन। हो त्यो कस्तो भन्दाखेरि तपाईँको अब हाईमा भएको चाहिँ स्टक होइन, अब कसैले हाईमा किनेको छ भने त अब त्यसमा त मैले केही भन्न सक्दिनँ, किन भन्दाखेरि हाईमा भएको स्टकमा त फ्लक्चुएसन आउँछ, त्यो फ्लक्चुएसनमा घाटा पनि हुन्छ होइन, त्यो छुट्टै कुरो हो। तर लोमा जसले किनिरहेछ त्यो लोमा किन्नुहोस्। मेरो चाहिँ सिद्धान्त मैले भन्ने कुरो बाई लो होइन एन्ड होल्ड होइन, त्यो कुरो चाहिँ मैले अहिले चाहिँ 27मा अहिले तपाईँको सबभन्दा लो स्टक 52 हेर्नुहोस्, केही पनि आउँदैन, ल केही पनि आउँदैन, जेरो नलेज छ त्यो मान्छेलाई, जेरो नलेज छ अरे, ल मैले माने जेरो नलेज, जेरो नलेज भएको मान्छेले जम्मा एउटै कुरो हेर्नुहोस् न, 52 विक्समा लो कुन स्टक छ त, सबभन्दा लो कुन छ, त्यही किन्नुहोस्, तपाईँलाई घाटा हुँदैन।
त्यो लोभन्दा तलै लो बनाउन लागिसक्यो हजुर, के भने कुरो होइन, बनाइसक्यो दुई चारवटा स्टकले बनाइसक्यो है, बनाइसक्यो है।
बनाउँदैन, बनाउँदैन, बनाउँदैन। अहिले 50
अलि राम्रो छ हेर्नुहोस् स्टकहरू होइन।
होइन, अहिले 52 विक्समा लो भएको, अहिले मैले भनिरहेको हिसाबमा चाहिँ अहिले 52 विक्स लोमा भएको स्टकले अब लो बनाउन गाह्रो छ, गाह्रो छ, गाह्रो छ, धेरै गाह्रो छ।
होइन, 5% डाउन गरे तपाईँलाई सोमबारको मार्केट 2700 माथि राख्नु न।
होइन, यसो होइन, 2-4%, 2-4 सुन्नुहोस्, 2-4 सुन्नुहोस्, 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 तपाईँको एक महिनामा 5% डाउन होला,
सुन्नुहोस् न, तपाईँले भनेको पोइन्टमा 2700 भन्दा माथि राख्नु ल आइतबार हेर्नुहोस्, आइतबार 2700 भन्दा माथि राख्नुहोस् क्या, गाह्रो छ,
एक महिनामा 5% डाउन होला, सुन्नुहोस्, एक महिनामा 5% डाउन होला, त्यस्तो स्टक एक
आइतबार म
गाह्रो छ, गाह्रो छ
महिनामा 5% डाउन होला सर,
राखिदिन्छु ल, आइतबार म राखिदिन्छु ल।
एक महिनामा 5% डाउन होला, 5-10% त खेल्न पनि सक्नु पऱ्यो नि त सर।
यो
5%को पनि जिग्रा नराख्नेले चाहिँ स्टक मार्केटमा आउने, 5% मलाई घट्दाखेरि म चाहिँ डुब्छु भनेर सोच्ने मान्छेले स्टक मार्केटमा आउने हो त? त्यो त आउनु भएन नि त सर।
होइन, 2700, होइन, 2700 अङ्कको ठिक छ, ठिक छ, बुझेँ, कुरो बुझेँ मैले।
मेरो भनाइ त तपाईँ डुब्नुहुन्न भन्ने पो हो त। त 5-10% भनेको फ्लक्चुएसन त जहाँ पनि हुन्छ नि त सर.
2700 अङ्कको चाहिँ त्यो अगाडि बिम्बो चाहिँ किन राखिरहेको भन्ने मात्रै कुरा हो क्या मैले।
मुटु हुनेले ट्रेड गर्छ, मुटु हुनेले ट्रेड गर्छ, मुटु हुनेले ट्रेड गर्छ। त्यस्ता मान्छेका मुटु जति ठुलो मुटु छ भन्छ नि, त्यो मुटु साँगुरो भएर बेडमा सुतेको चाहिँ बियर मार्केटमा देखिएछ। आज मात्रै होइन, भोलि मात्रै होइन, मार्केट छ।
Thank you, thank you Vivek sir.
तर अहिले यो 2700मा अड्किनु पनि 2700मा अड्किनु ग्रेट।
म मुटु भएकै मान्छे हो सर, करोडौँ करोडौँ डुब्दा पनि नबोलेको र करोडौँ डुब्दाखेरि पनि चुइक्क नडराएको मान्छे हो है सर विवेक सर, त्यति कुरो बुझ्नुहोस् ल।
यो असारको यो भेलमा पनि 2700मा टिक्नु भनेको बजारको ग्रेट हो के। अहिले मान्छे साथीहरू किन पेनिक भएका हुन्? यो असारै अब लगभग यति यो पहिलो हप्तासम्म पनि यहाँ टिक्नु नै ग्रेट हो कि यसको अहिले।
म त्यही त भनिरहेको छु, अहिले मार्केट 2700 2680 भन्दा तल जाँदैन के, मान्छे डराएर बाई गरिरहेको छैनन्। अहिले बाई जोन हो कि एकदमै राम्रो बाई जोन हो भनेको, किनभने मार्केट यति फ्लक्चुएट भइसक्यो र यति स्ट्याग्नेन्टमा छ कि अब घट्दा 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 तपाईँको अहिले मार्केट देखिएको भनेको 2680 2700मा किन देखिरहेछ मार्केट? मार्केट 2700मा देखिरहेछ तपाईँको चाहिँ बुङ्गलहरू जस्ता स्टकले होइन, जो तपाईँको चाहिँ कस्तो भन्दाखेरि तपाईँको चाहिँ एकदमै चाहिँ जेन्जी स्टक, अगाडि बढेको स्टक उसले मात्रै मार्केट फ्लक्चुएसन देखाइरहेको हो। तपाईँको सबै टोटल मार्केट भ्यालुएसन हेर्नुभयो भने मार्केट अहिले 2125, अहिले अस्ति 2125मा थियो, मैले हिजो डेटा हेर्दाखेरि मार्केट त्यसमा फ्लक्चुएसन धेरै भएको छैन, 2150 2100 यस्तोमा छ पहिलाको हिसाबमा हेर्ने हो भने होइन। मार्केटको क्यापिटलाइजेसन जुन हिसाबमा बढेको छ, जुन हिसाबको क्यापिटलाइजेसन छ, जुन हिसाबको चाहिँ डिस्ट्रिब्युसन छ, त्यो हिसाबमा मार्केट कहाँ छ भन्ने कुरो पनि त बुझ्नु पर्यो, बुझ्नु परेन? त्यो बुझेर मात्रै चल्नु पर्यो कि। त्यो भएर मार्केट एकदम तल छ कि सर, मार्केट तल नभएको होइन कि मार्केटको स्टक इन्डेक्सलाई हेरेर चल्नु भएन। मार्केट अहिले 2700मा भनेको मार्केट 2100 लगभग 2150।
ए भयो के त, यही मात्रै कुरो गरेर रात बिताउनु भयो यार तपाईँले। आज बेलुकादेखि यही मात्रै भनेको छ, एक कुरो यही मात्रै भनेको छ, म त पागल भइसकेँ।
हस्, मैले धेरै बोलेँ भने सरी, हजुर बोल्छस् ल त, ल
अँ के धेरै त बोल्नुभयो त यार, कहाँ यो
ल हजुर बोल्छ।
ल
भयो त नि, आफ्नो विचार त एकचोटि पो राख्ने हो त नि, देखुदै।
ल ल आचार्य, तपाईँको कुरा म पनि सहमत भएँ।
सारो सारा कुरो गरेको छ।
ल
होइन, यस्तो हो क्या सर, तपाईँको विचार राम्रो छ, म एकदमै राम्रो छ होइन।
हजुर बोल्नुहोस् ल, हजुर बोल्नुहोस्।
मलाई किन राम्रो लागेको भन्नुहुन्छ भने म बजारको होइन अहिले एकदमै धेरै धेरै यही 2700मा राम्रोसँग खेलेको छ होइन। बजार ब्याङ्कको ब्याजदर पनि एकदमै सस्तो छ, अब यहाँभन्दा झर्दैन है। यो अहिले 2700 देखिएको मात्रै हो। आइपिओको यो पछिल्लो समय आएका चाहिँ ती 20-25वटा आइपिओलाई घटाउने पनि अहिले 2200को ताकाको तिरको इन्डेक्स छ, 2260 कि 2280तिर छ यो त्यो आएकाहरूलाई घटाउँदा। त्यही भएर अहिले प्राइजहरू हेर्नु हो भने एकदम किन्ने ठाउँमा चाहिँ यो नै बटम हो मैले देखेको चाहिँ। तर अब केही केही कारणले तल पनि अब स्टक मार्केट हो, कसले नि भन्न सक्छ र। तर यहाँ किन्दाखेरि धेरैमा धेरै 5% 7% घाटा हो, नत्र यहाँ किन्नेले जित्छ। यति होइन तपाईँको लाइन।
एकदम बुझ्नुभएकोमा thank you.
अनि यही कुरोलाई त त्यो कति 3 घन्टा भइसक्यो त।
भएन, 25 मिनट भयो, बल्ल म हेरिरहेको छु टाइम।
ए यो त हुँदैन आएको। म तपाईँलाई सम्हाल्न नसकेर म तल झरेको। यस्तो म बेकारमा त त्यो कति थर्काउनु कति भन्नु होइन, अब दाईहरूसँग कति उ गर्नु भनेर मैले म तल झरेको होइन।
ल ल, अब हजुर बोलिबक्सोस् न त, भइगयो नि। हजुर बोलिबक्सोस् हजुर। ल ल ठिक छ, अब आचार्यजी बोलिबक्सोस् न, तपाईँको त।
भयो त हजुरको त अरूले पनि त बोल्न पाउनु परेन यार।
ल हस् हस्, ल मैले अरूलाई बोल्ने टाइम दिएँ, म सुन्छु है त, म सुन्छु है त।
म चाहिँ तल झर्छु, अब अरू बोल्नुहोस्।
ल ल म सुनेँ।
यही माथि बस्ने फेरि चुप होला रे, एउटै कुरो दसौँ पटकौँचोटि बिसौँ पटकचोटि त भयो त नि। तपाईँले भन्नुभएको कुरो त अब अरू नयाँ कुरो गर्नु कि त त्यही भन्नु होइन भने ल भोलिदेखि अब हामी थिङ्करजी यो मार्केटको सबैभन्दा विज्ञ मान्छे हो, उहाँले भनेको हो 2700बाट मार्केट बढ्छ, उहाँ जतिको मान्छे छैन यो मार्केटमा भनेर तपाईँलाई भनिदिउँला हामी, भइगयो त नि, भएन?
आचार्यजी त्यसरी नै किन भन्नु पर्यो? भोलि नै घट्यो भने त उहाँको गयो त।
उहाँले भन्नुभएको छ त 5-7% घट्न सक्छ, घट्न सक्छ स्टक मार्केटमा। तपाईँले त्यति कालु सर त्यति तपाईँले सक्नुहुन्न, थाम्न भने मार्केट होइन तपाईँको लागि।
मैले 2680 भनेको थिएँ, लास्ट पोइन्ट 2680, लास्ट पोइन्ट 2680, त्योभन्दा नि 5-7% भने है फेरि।
भोलि पनि रहोस् भन्नु खोजेँ खास कुरो चाहिँ मैले।
म आफै झर्छु पोर्चुगलजी, म आफै झर्छु।
ए यो कथा पुरानो भइसक्यो, यो अर्काको कथा चोरेर के हो र, नयाँ नयाँ कथा निकाल।
हो हो हो। खोइ कहाँ भयो मान्छे त सबै भागेछ नि त यार बिडीजीको कुरो सुनेर। अब अर्को रुम खोल्यो क्या हो? ए हिँडेँ म पनि त्यसो भए। ल कोही छैन खोइ त लक्ष्मी दाइहरू।
भइहालेछ त, किन आत्तिएको?
हजुर
सुरु भइहालेछ नि।
सदीक्षाजी आउनुभयो भर्खरै।
गेम स्टार्ट छ दाइ, युएसए भर्सेस अस्ट्रेलियाको गेम छ।
गीत गाउनु मिलिहाल्छ।
के भन्नुहुन्छ लन दाइ?
पख पख ठिक छ भाइ, गेम हेर्नुपर्छ।
आज गेम छ दाजु। त्यही त हो नि, हाम्रो बिडी बाबाले भन्ने बजार राम्रै छ होइन। यहाँ धेरै धेरै अत्याउनु भएको थियो नि त दाइ मान्छेहरूलाई यहाँ।
त्यति मात्र भन्नुभएको छैन उहाँले, एकदम आज बटम गर्नुभयो त भयो कि अब अरू अरू नयाँ कुरा गरौँ कि
त्यो फेरि उहाँले भन्नुभएको एक दुई हप्तादेखि अगाडिदेखि हो उहाँले भन्नुभएको, आज मात्रै होइन।
हो।
खरानी दाईको सुनौँ नि त, हामी खरानी दाईको सुनौँ नि त।
खरानी दाईको अघि के भन्नुभयो भने अब यो आए प्रमुख त आए तर खाली ठाउँ भर्नलाई मात्रै आए भन्नुभएको रहेछ। अब
होइन होइन, राम्रो हो। जो आए पनि अब यिनीहरूको पारा उयो हो, नयाँ र पुरानोमा केही फरक छैन। टेक्निकल मान्छे ल्याउने, यसो काम गर्ने लाइनको भइदिए भए पहिले छाँटकाँट देखिहाल्छ।
हजुर।
हेर्नुहोस्, हुने बिरुवाको चिल्लो पात। अब जे छ आयो, ठिक छ, स्वीकार्य छ, ठिक छ, यता स्थितिमा चलोस्, राम्रो होस्, अगाडि बढोस्, केही छैन होइन। परिवर्तन चाहिने भन्ने चिज हो, आपसी जिम्मेवारी हुन्छ।
बजारले अगाडि नै मुभ देखाउँछ कि मान्छे राम्रो आयो भने बजारले अगाडि नै मुभ देखाउँछ कि।
होइन, राम्रो हो है, त्यो जो आए पनि राम्रै हो। यिनीहरूको सरकारको ल्यागतले भ्याउँदैन हेर्नुहोस्, त्यही भएर जो आए पनि राम्रो हो, स्वीकार्नुपर्छ, खुसी हुनुपर्छ, जेमा छ स्वागत योग्य छ।
खुसी त हुनै पर्यो नि, खाली ठाउँमा फिलिङ ब्ल्याङ्क गरेर खुसी हुनु परेन, खाली ठाउँ राखिरहनु भन्दा त।
दाजु अब खरानी दाई आइपिओ आउने चान्स अब कतिको कम हुन्छ?
राम्रो हो, खाली राखेर भोलि ल्याङ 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 गर्नुभन्दा बरु ठिक छ।
अब डाक्टर गोपाल भट्टभन्दा राम्रो मान्छे कहाँ पाउनुहुन्छ नेपालमा?
आइपिओको बाढी अझै पनि आउँछ कि दाइ?
यो स्टक मार्केट गरे मान्छे यही हो, पिएचडी गरे मान्छे, स्टक
के चाहिँ कुरो खरानी दाइ?
हजुर भन्नु न।
मार्केट सम्बन्धी पिएचडी गरेको मान्छे नै नेपालमा पहिलो यही हो भनेपछि यहाँभन्दा राम्रो मान्छे को भेटाउनुहुन्छ?
राम्रो छ, राम्रो छ।
ए हजुर अँ।
नराम्रोलाई नराम्रो भनिहाल्छौँ हामी, नराम्रोलाई नराम्रो भनेर विरोध गरिहाल्छौँ नि।
ए ए कहाँ कहाँ पढ्न मिल्ने रहेछ पिएचडी? स्टक मार्केटको पिएचडी हुँदो रहेछ, कता कता रहेछ यो फेरि?
स्टक मार्केट सम्बन्धीमा पिएचडी गरे हो क्या यो मान्छेले?
अर्थशास्त्रमा पिएचडी गरेको अर्थमन्त्री आउँदाखेरि बजार लो लागेको देश हो। अनि 8 कक्षा पनि नपढेको, 8 कक्षा पनि नपढेको हामीलाई के अरे हाम्रो
हो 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 हो।
यो हामीलाई
पौडेल, विष्णु पौडेल आउँदाखेरि बुल बुल लागेको देश हो हजुर, यहाँ पढाइ र
बुल बुल अँ बुल टप
होइन यो
सर्टिफिकेटले केही गर्दैन।
टप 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 भेटाएको, टप भेटायो नेस्लेले।
यो मान्छेले यो सेयर बजार 2-4 रुपियाँ 10-20 रुपियाँ बढ्ने घट्नेसम्म हेर्नु हुँदैन के, दिगो विकास पो हेर्नुपर्छ त। यो 2-4 रुपियाँ आजको भोलि
होइन होइन, अब
दिगो दिगो कसरी भन्ने, दिगो कसरी भन्ने भन्नु त?
हात बेच्ने कुराले पनि हुन्छ र? त्यो 2-4 रुपियाँ घट्छ बढ्छ यो सामान्य कुरा, लङ टर्ममा के हुन्छ त्यो बजार त्यो पो हेर्ने हो त। स्टक मार्केट हेर्ने मान्छेले आज बढ्छ कि भोलि बढ्छ कि भनेर आज बाग्लेले भने नि त्यस्तै कुरा हो, एक घन्टा बढ्छ कि पछिल्लो घन्टा बढ्छ भनेर हेरेर बस्छ।
अनि लङ टर्म भने कति हुन्छ हजुर, मलाई बताउनुहोस् एकचोटि। कहिलेदेखिको चाहिँ लङ टर्म हुन्छ, कति समय?
अहिलेसम्म ठिक छ नि त, होइन? 1800को बजार 2700 छ त, अहिलेसम्म राम्रै त छ नि, के बिग्रियो, के भएको छ?
होइन, नराम्रो आए भए मैले विरोध गरिहाल्थेँ नि
धेरै राम्रो छ है।
राम्रै छ नि। अनि यो हामीले चाहे अनुसार
सरहरू, तपाईँलाई राम्रो भएर त मैले विरोध गरेको
कति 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 कति
चन्द्रमा पुग्छ त,
छैन।
वर्षदेखि छ हजुर त्यो?
पुग्छ त।
त्यो रेन्जमा प्राइसिङहरूमा कतिमा छ त्यो?
यहाँ नबाजौ न, हो सरहरू, के गरे हो, के गरे सरहरू, तपाईँहरू यहाँ नबाजौ न यार, मिलेर मिलेर छलफल राम्रो अगाडि। अब तपाईँको हुन्छ नि अगाडि
यो भनेको कस्तो भने स्टक त त्यो आफूले हेर्न जान्नु पर्यो नि त, कुनै घट्ने हुन्छ कुनै बढ्ने हुन्छ, सबै स्टक बढ्दैन नि। स्टक मार्केट 5000 पुग्यो भने योभन्दा तल आउँछन् क्या कुनै स्टक, त्यो त आफ्नो स्टक सेलेक्सनको त्यो त कला हुनु पर्यो नि त। अनि त्यसैले बजार त माथि नै गइरहेछ त, यत्रो 1000 अङ्क माथि छ बजार, अनि यसलाई पनि केही भएको छैन भन्नु नि।
होइन, अब यस्तो हो एलबी सर, पहिला पहिला के अरे व्यापारीहरू आउँथे, हमाल पनि त्यही हो। पहिलाको यो हाम्रो के अरे सन्तोष नारायण श्रेष्ठ भन्ने पनि व्यापारी नामुद बिजनेसम्यान हुन् होइन। अब अहिले चाहिँ तपाईँको ब्युरोक्रेसीबाट आएका छन् होइन। ठिक छ, राम्रै छ, चेन्ज हो, ठिक छ, अब राम्रो छ क्या, त्यस्तोले केही फरक पर्दैन, अब काम गरे भइगयो नि।
यी जोगी नेचरको मान्छे हुन्, आफै पनि जोगी, एक किसिमको जोगी नै जस्तो भएर बसेका छन् क्या अहिले पनि।
को?
त्यसैले यो यी मान्छेमा त्यस्तो स्वार्थ खास केही छैन।
होइन, हजुरलाई दाजुहरू क्यान्डिडेटै पाउनु भएको थिएन, त्यही भएर नआउनु भएको होला भनेर मैले त्यत्रो भने।
जोगी भइदिएर किन एप्लाई गर्थे त्यो एलबी सर? त्यो कुरो हावादारी कुरो चाहिँ नगरौँ होइन। कोही किन 47जना एप्लाई गर्ने ठाउँमा
जोगी त त्यो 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 खरानी घस्ने मात्र हो कि, खरानी घस्ने मात्र जोगी हो।
जोगी सोगी केही पनि होइन, जोगी भइदिए किन एप्लाई गर्छ? गर्दै गर्दैन नि। 47जनामा पर्छ र कम्पिटिसनमा जान्छ र हावा कुरो हो यो चाहिँ।
नेचर त्यस्तै छ कि यिनको, त्यो हाइफाईमा हिँड्ने यताउता नेचर छन् भएका मान्छे होइनन्। म यिनीहरूलाई चिन्छु क्या नजिकबाट, त्यसैले ठिकै छ भने।
ए छोड्नु न, हामीलाई नभन्नु, जो राम्रो छ के भइगयो, जे जो राखे पनि काम भयो भयो।
सर अब हामीले राम्रो भने नि नराम्रो भने नि हाम्रो अब अध्यक्ष भइसक्यो होइन, अब हामीले नराम्रो भनेर नि केही हुनेवाला छैन। बवाल छ त, यतिको राम्रो छ।
काम चाहिँ राम्रो देखिनु पर्यो कि, अरू कुरो भने त्यस्तै हो।
त्यही त अब काम हेर्न बाँकी छ नि त अहिले, राम्रो नराम्रो भन्दा पनि अब
अँ,
हो नि त।
अबको केही हप्तामा देखिन्छ नि त काम।
त्यही त। परि
पहिलो निर्णय के गर्छ त त्यहीँबाट थाहा हुन्छ क्या, राम्रो गर्छ कि नराम्रो गर्छ नि।
हो हो।
अर्थमन्त्री युवराज खतिवडाको उसले 22 बुँदाको स्टक बजार सुधारको अध्यक्ष यिनी हुन् के, यिनले नै यो सबै अध्ययन गरेर कसरी स्टक बजार सुधार गर्नुपर्छ भने 22 बुँदा सिफारिस गर्यो। अनि युवराज खतिवडाले फटाफट लागू गरेको यिनकै सिफारिसको हो के। यी जे होस् पहिलेदेखि नै यो
भनेपछि कुरो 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 बुझे हुन्छ ल साथी हो। कुरो एकदम स्पष्ट बुझे हुन्छ ल।
मलाई पूर्ण विश्वास छ हाम्रै यही सरकारकै पालामा मार्केट चाहिँ राम्रो गतिमा अल टाइम हाई जान्छ।
चाल कति वर्षपछि भने कुरो गरे कुनि?
कति वर्ष कुरै छैन नि सर, अब हेर्दै जानुहोस् न। जब यो भ्रष्टाचार
हेरौँला हेरौँला हेरौँला, तेरो यो चुरीफुरी कति दिन टिक्छ म पनि हेरौँ।
अब बजार त कुनै हालतमा माथि नै जाने हो नि, त्यो त 100%, 101% तल त तल माथि गर्दै माथि नै जाने हो कि बजार त।
के लाएर जाने हो, गल लाएर जाने कि क्रेनले तान्ने हो?
यस्तो सरहरू, यो भ्रष्टाचार जसले गरेको छ है तिनीहरूलाई चाहिँ झ्याम्की झ्याम हालिहाल्नुपर्छ है।
होइन, बिस्तारै आफै
गल्ती गरेको छ नि झ्याम्की झ्याम हाल्ने, सरकारले पनि अदालतले पनि डिसिजनहरू छिटो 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 गरेर होइन कोचिहाल्नुपर्छ। अनि त्यसपछि बिस्तारै सुध्रिँदै जान्छ क्या। जब यो ठुलो लगानीकर्तालाई पक्रेर अड्काएको छ नि, त्यो अड्काएपछि चाहिँ फेरि दोधार हुन्छ क्या, त्यो क्लियर गराउनुपर्छ। भ्रष्टाचार गरेछ भने त्यसलाई हालिहाल्ने, गरेको छैन भने छोड्ने।
अहिलेको स्थिति चाहिँ के हो त?
त्यसरी छानबिन भयो भने चाहिँ
बुल सर, अहिलेको स्थिति चाहिँ के हो त?
त्यसपछि बिस्तारै
कुन चाहिँ स्थिति हो अहिले?
कपाल बुल जाने स्थिति हो दाइ, बुल जाने स्थिति हो कि बुल दाइ, बुल रन हो।
अहिलेको स्थिति भनेको अब
हामी बुल रनको फेजमा छौँ कि दाजु।
युवराज भाइ, ओ युवराज भाइ,
दाजु बुल रनको
धेरै नचम्क भाइ।
बुल रन होइन के, बुल वाक हो यो।
दाइ बुल रनको हो बुल रनको फेज हो, बुल रनको फेज हो।
रनतिर लाग्नु हुँदैन, वाक बिस्तारै हिँड्ने हो, बिस्तारै हिँड्छ कि बजार।
हुन्छ।
हेर न मार्केट ब्रेथ हेर न भाइ, मार्केट ब्रेथ हेरेर कुरा गर न, हावा कुरा गरेर हुन्छ भाइ, बुल त्यसै जान्छ।
2200 आएर 1,22,000 आएर हजुरको 3200 क्रस हुनु पनि सक्छ।
अल्टरनेटिभ पनि राख्नु मिल्छ होइन दाइ?
यस्तो सर, अहिले
बाँकी छ।
अल्टरनेटिभ राख्नु।
बुल तत्कालै जाँदैन हेर्नुहोस्। बुल जानको लागि पुँजी राम्रो हुनुपर्छ होइन, त्यत्तिकै बुल जाँदैन।
पुलसुल छोड्नु न तपाईँहरूले, छोड्नु, सुन्नु सुन्नु। कोभिडमा 5 वर्ष तपाईँको अगाडिदेखिको व्यथितिहरू थियो नि, हो त्यसमा तपाईँको कोभिड लागेपछि 6 महिना घरमा थुनेर, सुन्नु न भाइ, सुन है युवराज भाइ, 6 महिना घरमा मान्छेलाई थुनेर त्यो आएको आर्टिफिसियल इन्फ्लेसन हो क्या, त्यो बुल होइन क्या, त्यसलाई बुल नभन, त्यो बुलै होइन, बुझेनौ?
भन्नु पऱ्यो। ओरिजिनल बुल आउन लागेको दाजु, के हो दाइ? ओरिजिनल अर्ग्यानिक बुल के दाइ, के हो कुरो?
अर्ग्यानिक त अब यस्तै हुन्छ भाइ, सुन।
उता लक्ष्मी दाइ पुरै हेर्नु त यहाँ 700 सेयर बजारमा जान के हुन्छ?
कम्पनी र सेक्टर तिम्रो आफ्नो, सुन सुन, म भनिदिन्छु सुन। 1800 पुग्यो होइन बजार, बजार 1800 पुग्यो। 1800 पुगेपछि लगभग 4देखि 5वटा कम्पनीले त बुल जोर्नी भ्याइ पनि सक्यो होइन।
यस्तो हो, डो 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 डोकामा कुखुरालाई थुनेपछि त्यस्तै ताल हुन्छ के, उफ्रे उफ्रे गर्छ।
सुन न सुन,
बुल चाहिँ होइन, स्विङ खान पाइन्छ सरहरू, त्यति हो।
सुन न,
बुल त बिस्तारै जान्छ नि, सबै नीतिहरू सबै मिल्दै मिल्दै गएपछि अनि आउने हो।
सुन्नु सुन्नु, त्यो कोभिड
त्यति।
आइतबारको स्विङ, सोमबारको स्विङ कति होला त राजा हो, भन्नुहोस् त मलाई। स्विङै खाने भयो त।
ए, सोमबार स्विङ आउने छ।
हुँदैन क्या, हाइपर नबनाउनु मान्छेलाई, किन हाइपर बनाउनुहुन्छ? मान्छेलाई किन हाइपर बनाउनुहुन्छ तपाईँले,
सोमबार स्विङ पो आउने छ।
भन्नु त?
स्विङ त थाहा पाउनु पर्यो नि त।
स्विङ एकै दिनबाट आउने हो र?
इमोसन चाहिँ कन्ट्रोल गर्नु पर्यो होइन दाजुहरू, इमोसन कन्ट्रोल गर्नुपर्छ है।
इमोसनल होइन क्या भाइ, सुन।
हामी ह्युमन बिङ भनेपछि, हामी मान्छे मनुष्य भनेपछि हामीले इमोसन।
तिमीलाई मार्केट ब्रेथ भन्ने थाहा छ युवराज भाइ?
हजुर दाजु।
मार्केट ब्रेथ बियरिस नै छ भाइ।
म त दाइ, म त सिक्दै हो, लर्निङ फेजमा छु मेरो दाजु।
सिक्नुपर्छ। ओ थिङ्करजी, के छ बिडी बाबा?
हजुर नमस्कार।
पैनीको चोकमा पर्खिरहे तिमीलाई।
के भन्नुहुन्छ दाइ, के भन्नुहुन्छ? यतातिर आउने, नयाँ बस्ती आउनु दाइ, खोलाछाडतिर जाउँ दाइ, आउनु त। अब कस्तो मजाले चलिरहेको दाइ।
हामी जति नै खोके पनि जति नै बोले पनि लास्टमा कमाउने पैसा हो होइन।
हजुर दाइ। हो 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 नि।
त्यही भएर चाहिँ त्यही भएर चाहिँ
अर्निङ अर्निङ।
ए म मोहम्मद बिन इस्लाम ब्रोले मेरो गाना गाइराख्नु भएको छ, गाना गाउन दिनुहोस्।
ए लगाउनुहोस्, गाना गाउनुहोस्, इन्टरटेनमेन्ट पनि चाहिन्छ क्या।
कुरो त कहाँ आउँछ र बुढा, आउँदैन हौ बुढा, पुरै आउँदैन,
मोहम्मद बिन इस्लामजीले गाइराख्नु भएको थियो त।
पुरै आउँदैन क्या बुढा।
कि
यसलाई यसो देखेर सम्झेको क्या। दाइ नै गाउनु नि पऱ्यो, सुनिदिउँ दाइको।
हजुर। पोर्चुगलको गेम कस्तो हुँदैछ दाइ?
पोर्चुगल त भाइ त्यो पेनाल्डोले
ए फाँक हो, फाँक हो। पोर्चुगलले उठाउँछ दाइ वर्ल्ड कप, वर्ल्ड कप दाइ।
उसको फाँके बनाइदियो त अस्ति। अनि त्यति एउटा गोल छोडिदिएको भए गोल लागेर जितिसक्थ्यो, 3 पोइन्ट पाइसक्थ्यो, एक पोइन्टमा खुम्चेको छ। अब के पोर्चुगल कुरा लाउनु पर्यो मेसीलाई, मेसी जस्तो 3 गोल कि दिनु पर्यो, छोडिदिनु पर्यो, अरूले लाउँछन्। त्यो ढुकेर हुँदैन, 43 वर्ष पुगेर बेइज्जती।
उफ्रिन सक्छौ पहिला यो भन।
सुन न सुन्नु, सुन न सुन्नु, के लेख्छ यसले?
पोस्ट म्याचमा थियरी हेनरीले कस्तो गाली गरेको थियो पोर्चुगलको त्यो रोनाल्डोलाई, हेऱ्यौ नि? थियरी हेनरी भनेको लेजेन्ड हो क्या। थियरी हेनरीले कस्तो लज्जास्पद।
यस्तो खास गरी यहाँ अब कति रोनाल्डोको फ्यानहरू होला होइन, तर वास्तवमा रोनाल्डोलाई सब्सटिट्युट हानेर अर्को खेलाडी ल्याउनु पर्छ यदि पोर्चुगलले वर्ल्ड
को ल्याउने
ल ल, मलाई गाना गाउनु भनेको भएर म एउटा कुरो भनिदिन्छु।
कप जित्ने भने।
एउटा भनिदिनु दाजुले, म पनि भनिदिनु ल।
सबै दाजुभाइहरूले आफ्नो स्टकलाई म बोल मैले बोलेको सुनिराखेको छ?
हजुर। एकदम दाजु।
ल, सबै दाजुभाइले आफ्नो स्टकलाई यसरी पक्रिनुहोस् अहिले।
कसरी?
आए हो मेरी जिन्दगी में तुम बहार बनके, आए हो मेरी जिन्दगी में तुम बहार बनके।
यता तिर्खा लागेको धेरै भो।
अब फेरि बिचमा बिचमा बोल्नु भयो कि त गाउन दिनु पर्यो, गाउन नदिने भने म पहिले गाउन दिन्न भन्नुहोस् ल।
गाउन दिने, गाउन दिने।
मैले भन्दैछु अहिले भएको स्टकहरू तपाईँले आए हो मेरी जिन्दगी में तुम बहार बनके, आए हो मेरी जिन्दगी में तुम बहार बनके, मेरे दिल में यूं ही रहना,
भयो भयो।
है मेरे दिल में यूं ही रहना, तुम प्यार प्यार बनके, आए हो मेरी जिन्दगी में तुम बहार बनके भनेर आफ्नो स्टक च्याप्नुहोस्। अहिले 2700 मुनि जाँदैन मार्केट, चिन्ता नगर्नु।
मेन मोटिभ भनेको उनीको त्यही हो, तपाईँहरू बुझ्नुहोस्।
वाह, वाह, वाह।
तपाईँहरू बुझ्नुहोस् होइन थिङ्क दाजु।
12, 27, 1400, 1500, 2700।
पेट्रो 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 खेलाउनु पर्थ्यो क्या त।
सुन भाइ, भोलुममा आउनु पऱ्यो क्या।
ए मोहम्मद, नेपाल मार्केट भनेको भोल्युमले चल्दैन है, त्यो कुरो पनि बुझिराख नि फेरि।
ठिक हो भाइ।
ए चल्दैन, तपाईँ देखाउनु
2800 कटोस् न 2800।
चल्दैन चल्दैन चल्दैन।
जेसीले।
तिमीले तिमीले बढी
चल्दैन।
भोल्युम त उफ्रिएर आउँछ, उफ्रिएर।
विदेशी मार्केट एनालिसिस गरेको कारणले गर्दाखेरि तिमीलाई के लागिरहेको छ भने नेपाली मार्केट भोल्युमले चल्छ भन्ने होइन। तिम्रो ज्ञान यो अधुरो हो है।
चल्नुपर्छ क्या, होइन होइन, त्यो विदेशी न स्वदेशी त्यो एउटा तपाईँ रङ हुनुहुन्छ।
हो, तिमीले सोचेको होइन, तिमीले सोचेको साइन्सले भन्ने, तिमीले सोचेको साइन्सले भन्ने होइन, कमर्सले बोल्ने एउटै कुरो हो।
एउटा दुई सय पाँच।
त्यो म मान्छु, त्यो म मान्दिनँ कहाँ भनेको छु।
र म तपाईँलाई एउटा कुरा भन्छु, त्यसो भए सुन्नु, म एउटा कुरा भन्छु सुन्नु। मार्केट ब्रेथ हेर्नुहुन्छ तपाईँले?
म हेरिरहेको छु, मार्केट हेरिरहेको छु। भन न,
मेजर सेक्टर कुन हो नेपालको? हाइड्रो र सुन्नु न,
भन न, तिमी भन न। हाइड्रो हो, ब्याङ्किङ हो, भन न।
हाइड्रो र ब्याङ्क हो क्या? हाइड्रो र ब्याङ्क हो नि होइन?
हो, त्यो त हो।
हो, हाइड्रोको अब तपाईँले मार्केट ब्रेथ हेर्नु, हाइड्रोभित्रको पनि स्टक मार्केटको युनिभर्स हेर्नु कस्तो छ, सेयर कस्तो छ।
तिमीले के बुझ्नु पर्यो भन्दाखेरि सुन, तिमीलाई म बताइदिन्छु एउटा पोइन्ट सुनिहाल ल।
सुन्नु न, सुन्नु।
यो पाल ब्याङ्क माथि गएर कसैले पनि कमाउँदैन, पहिले बताइदिँदैछु ल। पहिले सुन, ब्याङ्कले टप लगाउने यो मार्केट होइन, पहिलो कुरो।
ब्याङ्कले कसरी जान्छ त लु भन्नु न मलाई तपाईँसँग।
दोस्रो कुरो, हाइड्रोमा 45वटा स्टक छ मैले छानेको, त्यो कुनै दिन यहाँ पऱ्यो भने राखौँला। अहिले मैले यहाँ ठ्याक्कै म आइप्याडमा छु, कम्प्युटरमा छैन है।
राखौँ सर, राखौँ एउटा, राखौँ त पाँचवटा।
है है, 45वटा छ, 45वटा छ,
45 रे, म चारवटा देखिरहेको छु, चारवटा त मरेर देखिरहेको छु, तपाईँ 45वटा भन्नुहुन्छ।
पाँचवटा राखौँ न सर, पाँचवटा, पाँचवटा।
तपाईँ कति वर्षको होराइजनको लागि?
45वटा स्टक छ जुन हाइड्रोको बढ्छ। हेर्दै जानु, हेर्दै जानु।
ए सर, पाँचवटा हो।
झालुरा गर्ने तपाईँ
होइन, 5वटा त टपमा जाला, त्यो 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 बढ्ने र टपमा जाने छुट्टै कुरो हो।
पाँचवटा कुरा गरिरहेको छु यार। छान्न छान्दा मैले पाँचवटामा झारेको छु दाइ, होइन? तपाईँले 45वटा भनेर तपाईँ
होइन होइन होइन, आरओई पनि हेरेको छु, सबै हेरेरै भनेको हुँ।
आरओई।
45 तपाईँको हरेक स्टक मैले 2 गुणा हुन्छ 3 गुणा हुन्छ भनेको होइन नि त। त्यसमा 5वटा स्टक टप जान्छ, त्यो छुट्टै कुरो हो। बढ्ने स्टक भन्न खोजेको हो। तपाईँको एउटा स्टक चाहिँ तपाईँ 300मा किन्नु भएको छ या 200मा किन्नु भएको, 20 रुपियाँ बढ्यो भने नि बढ्यो नि त, होइन? त्यो हिसाबमा 45वटा पर्छ, 45वटा पर्छ, 45वटा त्यो हिसाबमा पर्छ हाइड्रोको स्टक, होइन? त्यो मसँग लिस्ट छ, होइन? कुनै दिन म राखिदिउँला यहाँ, होइन? अर्को कुरो तपाईँको ब्याङ्किङले यो पालको पनि बुल लिँदैन, तपाईँ यो कुरो बुझिराख्नुहोस्। ब्याङ्किङमा बुल लिन, ब्याङ्किङ 2084 पुससम्म, 2084 पुससम्म ब्याङ्क बढ्न चाहिँ गाह्रो छ, भयङ्कर गाह्रो छ। 2084 पुस यहाँ भनिदिइरहेको छु है, मैले लेखेर राख्नुहोस् है।
त्यो लेखेर राख्ने छोडिदिनु दाइ, होइन? सुन्नु सुन्नु, लेखेर राख्ने छोडिदिनु।
हस् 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 ल।
तपाईँको एकै महिनामा 50% रिटर्न दिएको ब्याङ्किङ सेक्टरले एकै महिनामा।
अहिले दिँदैन भनेको दिँदैन, दिँदैन, दिँदैन।
ए किन दियो त्यो? त्यो दिनलाई त्यतिखेर पनि त एनपिएल अहिलेकै जस्तो कबाडी थियो होला होइन?
म ब्याङ्किङको अगेन्स्ट मान्छे होइन है, फेरि म ब्याङ्कमा पनि छु, म फेरि त्यो हिसाबमा भनेको होइन।
त्यतिखेर पनि त होइन होइन, म पनि होइन, सुन्नु न, तर तर सुन्नु न,
मैले फेरि एउटा कसैलाई पनि घाटा र फाइदा के हुन्छ भन्ने हिसाबमा बोलेको मान्छे मात्रै हो है।
होइन होइन, म पनि होइन, सुन्नु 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 दाइ,
म फेरि ब्याङ्किङको अगेन्स्ट मान्छे होइन है फेरि। हजुर भन्छ न।
त्यतिखेर तपाईँको एकै महिनामा 50% रिटर्न दिन के जरुरी थियो र?
क्वालिटी दिने है सर, सही भन्नु है, सही भन्नुभयो।
के त्यस्तो फन्डामेन्टल सिफ्ट आएको थियो र ब्याङ्किङ सेक्टरमा भन्नु त केही थियो?
त्यो त फन्डामेन्टल केही पनि थिएन त्यो बेला त, एउटा विम चलेको हो, विममा भएको ग्रोथ मात्रै
अनि बेचन बेचन सुन्नु न, बेचन बेचन झा सुन्नु न, तपाईँ सुन्नु, बेचन झा पक्राउ परेपछि आर्जु पनि टार्गेटमा भनेर आएपछि अनि सरकार ढलेर अनि दुइटा ऊ गरेपछि अनि भएको होइन रविले गर्दा।
हो।
त्यति त हो नि, अरू के को हो र ठुलो कुरो?
होइन, तिमीलाई एउटा कुरा सिधै भन्छु होइन
रविले गर्दा त त्यो
अब हेर्नुहोस्, त्यस्तो कुरो ब्याङ्किङमा अब आउन गाह्रो छ।
मोहम्मदजी, आर्जु होइन, एकछिन एउटा कुरा एकचोटि म कुरा गर्नु है।
ल ल खरानी ब्रो।
आर्जु न गृहमन्त्री, सुन्नु न एकछिन, आर्जु न गृहमन्त्री हो न प्रधानमन्त्री हो न देउबा प्रधानमन्त्री नभए कति भयो। अब यिनीहरूको सही कहीँ पनि चल्दैन पहिलो कुरो है। सही चल्यो भने को भने सचिव या मन्त्री या गृहमन्त्री कसैको होला पासपोर्टको काण्ड। अब समाचार के आउँछ? आजको फलानु यो काण्डमा यो भने जब ऊ त्यहाँको मन्त्री छैन भने उसको सही कसरी चल्छ त्यहाँ? सही छैन भने उसलाई समात्न कसरी मिल्छ? पहिलो कुरो प्रमाण कसरी आउँछ होइन? अब हल्लाको भरमा जाने हो कि के आधारमा पक्रिने र के आधारमा केस र मुद्दा चलाउने भन्ने कुरो हो क्या।
तिमीलाई मैले सुन सुन, तिमीलाई मैले अस्ति प्राइभेट बोलाएर सुन न, तिमीलाई मैले प्राइभेट बोलाएरै मनको सबै कुरा खोलेरै यो देश के भइरहेछ भनेर मैले तिमीलाई भनेको होइन।
जब ऊ पोस्टमै छैन भने
यहाँ एउटा एसएमएस पठाएको भरमा सचिवलाई पुलिसले लगेर थुनाइदिन्छन् होइन, केरकार गर्छन् होइन।
होइन, सही त सचिवको हुन्छ होला या अरूको हुन्छ होला, उनीहरू पोस्टमै छैनन् के।
तिम्रो त्यो सुन न, सुन, तिमी सुन न, त्यो त्यो त्यो
लामो समयदेखि देउवा प्रधानमन्त्री भएको छैन, अब देउवालाई समात्ने भन्ने कुरो हो। यो त मलाई हास्यास्पद लाग्छ, कानुनी रूपमा कसरी हुन्छ?
नेपालकै ठुलो ठेकदार सुन न, नेपालकै त्यो ठुलो अब ठेकदारहरू, नेपालकै त्यो पिताम्बर बडुहरू, त्यो शर्माहरूलाई मन्त्रालयमा बोलाएर त्यो कुन कानुनले दिन्छ त्यो भन होइन। पहिलो कुरा त यो सुशीला कार्की प्रधानमन्त्री भएको कुन संविधानको कुन धाराले दिन्छ त्यो भन होइन।
होइन, तिमी त लिखित प्रमाण अदालतले माग्छ नि त, प्रमाण बिना त मिल्दैन, हल्लाको भरमा त मिल्दैन।
अनि के के कुरा के मागिरहेछ तपाईँलाई त खैया छ क्या खैया सकिसक्यो भइसक्यो।
मैले तिमीलाई ल तैँले त्यसलाई दिए भनेर ठेक्का दिए भनेर सिधै भनिदिए अरे होइन, भनेको आधारमा त हुँदैन प्रमाण।
यो पाकिस्तानी डेमोक्रेसीमा छौ तिमी। अब आफ्नो पिछवाडा आफै जोगाउने हो, त्यति हो।
होइन, अब आर्जु भन्छन् यो भन्छन् होइन, आर्जुलाई समात्ने ल हो गल्ती गरे होला आर्जुले होइन, सचिवलाई थर्कायो होला यो गर फलानुले टेन्डर दिए भन्यो होला होइन, ल भन्यो होला, ल ठिक छ, 2 करोड असुलिनलाई अर्को बिचमा बिचौलिया लगायो होला, तर उसको हस्ताक्षर त छैन कहीँ पनि, किनकि पोस्टमै छैन।
ल
त्यो त थाहा हुन्छ नि।
ल म एउटा कुरो बोलेँ है ल। के भन्छ यहाँ एक मिनट ल, म एक मिनट लिएँ, मैले एक मिनट लिन पाउँछु?
यस्तो हो, रिस राग अनुराग राखेर गरेर मान्छे कहीँ पुग्दैन।
ल के भन्छ, शिक्षार्थी सरले यहाँ कमेन्टमा लेख्नु भएको रहेछ एचआइडिसिएल 500 पुग्छ, बिडी बाबाको आँसु फिदा भयो भन्नुभएको रहेछ। हजुरले भनेको कुरो ठिक पनि हो, 500 पुग्छ, 530 क्रस गर्छ सर, 530 भन्दा माथि जाँदैन होला। एचआइडिसिएल 530 टार्गेट हो मेरो पनि। त्यो भएर शिक्षार्थी सरको कुरोलाई मैले सम्मान गर्दै यो कुरो भने है।
500 किन 5,000 पुग्ला नि, पुग्न सक्दैन?
होइन होइन, 530, 530, 530, 530 हो, 530 मैले राखेको टार्गेट हो।
पुग्ला नि। सबै मर्ज गराएर अब एउटा प्राधिकरण निकाय बनाउने, एचआरडिसिएल नै मर्ज गराउने भन्दै।
म त्यही जे हो त्यही बोल्छु यार, त्यही बोल्छु, त्यही हो, जे हो त्यही बोल्छु म। 530 टार्गेट हो, 530 भन्छु
अर्को कुरा आइसकेको छ, सुन्नु सुन्नु दाइ, सुन्नु, एउटा कुरा सुन्नु है, अर्को कुरा आइसकेको छ।
म। मलाई अर्को पनि बोल्न दिइहाल्नु नि यहाँ।
ल ल।
सुपरजीले बिडी बाबालाई आफू जतिको जान्ने कोही छैन जस्तो लाग्ने रहेछ भन्नुभएको रहेछ। सुपरजी तपाईँलाई त्यस्तो लागेको रहेछ, त्यसको लागि मलाई खेद छ, मलाई दुःख लाग्यो, सरी भन्न चाहन्छु। अब के गर्नु, अब तपाईँले त्यस्तो सोच्नु भएको रहेछ, त्यही पनि म तपाईँसँग रिसाउँदिनँ, तपाईँलाई माया नै गर्छु सुपरजी। धन्यवाद छ तपाईँको कमेन्टको लागि।
त्यो सानोतिनो कुरा छोडिदिनु क्या दाइ, अहिले सानोतिनो कुरा छोडिदिनु।
ल
अर्को कुरा म एउटा के सुन्नु सुन्नु, म के भन्छु भने अस्ति त्यो भन्सारको त्यो इलेक्ट्रिक गाडीको त्यो आएको थियो नि, हो त्यसमा अर्थमन्त्रीले जे जे स्पष्टीकरण दिए पनि भन्सार विभाग एउटा समिति बनाएको थियो।
ल
त्यो समितिको आज भन्सार विभाग खोलेर तपाईँले हेर्नु होइन, त्यहाँनिर कुन कुन कम्पनीलाई मुद्दा चलाउनु भनेर 13 जना कर्मचारी र 5 जना फर्मलाई मुद्दा चलाउनु भनेर त्यो साइमेक्स आरजे अटो के के भन्ने सबैलाई चलाउनु भनेको छ। त्यो हेर्नु एकचोटि। अनि यहाँ कुरा बाँझिएन, अर्थमन्त्री चाहिँ केही भएको छैन भन्ने, अनि भन्सार विभाग चाहिँ कसको मातहतमा पर्छ? के भइरहेछ यो देशमा?
भन्सार राजस्वमा पर्छ है, राजस्वमा पर्छ,
राजस्वको कसको, राजस्वको सब सुपर अर्डिनेट को हो त?
आर्थिक विभागबाट पर्छ, आर्थिक विभाग माथि गएर अर्थ मन्त्रालयमा जोडिन्छ।
माथि माथि जहाँ गए पनि ठोकिने को हो त भन्नु त?
अर्थ मन्त्रालय हो।
अनि अर्थ मन्त्रालयले होइन, अर्थमन्त्रीले आएर होइन भनिरहेछ। अनि भन्सार विभागको विज्ञप्ति चाहिँ के हो त त्यो? त्यस्तो पढ्नु होला नि तपाईँले भने। अनि यहाँ बाँझिएन कुरा।
मैले पढेँ, अब मैले चाहिँ एउटा कुरो के बुझ भन्दाखेरि मार्केट स्पेकुलेसनमा चल्छ एउटा कुरो हो। मार्केटलाई हरेक कुरो सरकारसँग लिङ्क गरेर हिँड्दा पनि घाटा हुन्छ है।
एउटा कुरो भन्छु, यस्ता झन्डु मार्केट चाहिँ यो मार्केटलाई मार्केट भन्ने मान्छे झन्डु मार्केट हो क्या, यो मार्केटै होइन यो।
होइन होइन, त्यो त अब जस्तो भए पनि झन्डु भए पनि बन्डु भए पनि मार्केटै छ होइन, त्यसरी बुझ्नु पर्यो होइन।
वाहियात। बनायो होइन, सुन्नु न दाइ, 5 गुणा 6 गुणा बनाए पनि यो मार्केटलाई सुन्नु न, सुन्नु सुन्नु तपाईँ सुन्नु, 5 गुणा 6 गुणा मैले पनि बनाएको हो होइन, तर पनि यो मार्केट झन्डु नै भन्छु मैले, भन्छु नै।
मान्छेको अरबौँ खसेको छ यहाँ। अँ, अँ। होइन, त्यो त झन्डु मार्केट नै हो, त्यो त हो। तिमीले भनेको हिसाब म मान्छु पनि। मार्केट झन्डु हो, हाम्रो हाम्रो मार्केट झन्डु नै हो। त्यसमा मैले कुनै दुई मत राख्दिनँ। तर कस्तो भन्दा मार्केट त मार्केट हो। हेर होइन, अब यसलाई चाहिँ कस्तो भन्दाखेरि यहाँ भएका हजारौँ इन्भेस्टर, हजारौँ त नभनौँ, लाखौँ लाखौँ इन्भेस्टरहरू जुन छन्, जसले यहाँबाट पैसा कमाउँछु भनेर बसेको छन्, उनीहरूलाई चाहिँ हामीले चाहिँ घटाउने कुरो र कस्तो भन्दाखेरि चाहिँ उनीहरूको चाहिँ मनमा चाहिँ यो शङ्का ल्याइदिने कि मार्केट घट्छ भन्ने शङ्का ल्याइदिने कुरो गर्नु भनेको आफू नै बेकुब हुनु हो, आफू बेकुब हुनु हो है।
त्यो त हो।
त्यो तिमीसँग पाँचवटा स्टक होला, 5 रुपियाँको स्टक होला होइन, त्यो 5 रुपियाँ 7 रुपियाँ बनोस् भन्ने तिमीले सोच्ने हो।
छोड्नु न दाइ, छोड्नु छोड्नु। ल सुन्नु सुन्नु सुन्नु, छोड्नु दाइ छोड्नु, एउटा कुरा मलाई मलाई पनि बोल्न दिनु न, मलाई रिबटल राख्न दिनु, एउटा सानो रिबटल राख्छु होइन, सुन्नु।
हजुर, बोल्नु बोल्नु। Okay okay okay, go on go on.
यहाँ मान्छेले भन्नलाई त जे पनि भन्छन्, अनेक किसिमको मान्छे आउँथे यहाँ होइन। म पनि त्यतिखेर त म नि एक्टिभली लागेको थिइनँ नि त, मैले सिरियस भएर लागेको थिइनँ। त्यो बेलामा तपाईँको कोभिड पछि बुल गएर अनि त्यो त्यो कतिवटा कम्पनीको लिस्ट आएर अनि गभर्नरले यताउता भनेपछि त्यहाँनिर कुनै हाइड्रोमा म पनि फसेँ होइन। फसेर आएर यहाँ अनि मान्छेको कुरा सुन्थेँ, क्लब हाउसमा आएर अफिसमा जान्थेँ, काम गर्न आउँथेँ, यसो कुरा सुनौँ न त भनेर सुन्थेँ। घिउभन्दा चिप्लो चिनीभन्दा मिठो कुरा गर्थे क्या, बुझ्नु भएन दाइ? म त्यति पुरानो मान्छे हो क्या यहाँ बोल्ने, बुझ्नुभयो नि मैले भनेको कुरा। यति मिठो कुरा गर्थे, कोही गीताको कसम खान्थे, गीता प्रेसको साउ नै आउँथे, कोही जय गणेश भन्दै आउँथे होइन, अनेक अनेक कुरा गर्दै आउँथे क्या। अनि लास्टमा कुरा बुझ्दै जाँदा त कसैलाई केही मतलब छैन, भुत्लो भाङ यस्तो पनि हुँदो रहेछ, यहाँ ठगी रहेछ यो त होइन है।
अँ,
मैले त्यो ट्रेडिङ स्क्रिप्टमा मात्रै मैले कुरा गरेको, इन्भेस्टिङ त अर्कै छ होइन।
उम्,
अनि मान्छे कति साह्रो चाहिँ ऊ रहेछन् भनेर मैले त्यो थाहा पाउनलाई नै 6 महिना लाग्यो क्या दाइ। मार्केट पनि कसरी चल्थ्यो भन्दाखेरि तपाईँको ट्रेन्ड चेन्ज भएर बियरिस मार्केट, त्यो मार्केट क्रासलाई एक्सिलरेट गर्नलाई शुक्रबार पनि बजार खोलिदिएको थियो त्यतिखेर, तपाईँलाई थाहा छ कि छैन?
उम्। अँ, मलाई शुक्रबार कोरोना टाइममा खोलेको हो।
दुई घन्टा, 2 घन्टा
अँ, भन न।
हो, कोरोना पछि 2 घन्टा बजार खोलिदिएको थियो होइन।
अँ, उम्, उम्, उम्।
प्रकाश दाई आउनुभएछ, नमस्कार प्रकाश दाई। नमस्कार गरेँ है प्रकाश दाईलाई। अनि हजुर म भन्दै म भन्दैछु दाई, म
भन्नुहोस्। नमस्कार, के छ कुरा, के भइरहेछ?
प्रकाश प्रकाश सर नमस्कार।
पुरा नमस्कार।
हजुर नमस्कार, के छ कुरा, के भइरहेछ?
म पुरानो यो व्यथिति यसो पीडाहरू पोख्दै हो दाई, त्यो पुरानो कुराहरू।
ए, ठिकै छ नि। अब त्यो व्यथिति भइरहन्छ। अब यस्ता व्यथितिलाई ठिक हुन्छ नि त, ठिक गर्छु भनेर आछ, नयाँ सरकार आछ, अब होला नि त बिस्तारै बिस्तारै।
दाइ यस्तो हो क्या कुरा चाहिँ, ल प्रकाश दाई आउनुभयो होइन, मैले त्यो छोडिदिउँ होइन, त्यो सबैलाई थाहा छ होइन। अब लेट बाइगन बी बाइगन भनेर प्रकाश दाईले भन्नुहुन्छ, तर 5 वर्ष भइसक्यो त्यो लुतो नै फाल्न सकिएन त अनि के को बाइगन भन्ने कुरा पनि आउँछ होइन प्रकाश दाई?
कस्तो अरे कुरा बुझिनँ मैले बुझिनँ।
5 वर्षदेखि मार्केट सप्रेस छ दाई होइन।
उम्,
अब त्यो प्रोडक्टहरू त्यो धितोपत्रको अध्यक्ष आउनु त राम्रो कुरा हो, त चाहिन्छ, त नम्बर 1 म्यान्डेटरी चिज हो होइन।
उम्,
अब रेवत बहादुर कार्की मलाई सबैभन्दा बेस्ट लागेको रेवत बहादुर कार्की हो। उसको लेभलमा काम गर्न सक्छ कि सक्दैन भन्ने कुरा हो क्या प्रकाश भाइ।
अँ।
अब हजुरलाई के लाग्छ?
होइन, अरे बहादुर कार्की नै के सकिहाल्छ नि। रेवत बहादुर कार्कीको नि यस्तै प्रोफाइल थियो। इभन चिरञ्जीवी नेपालै नेप्से कि धितोपत्र बोर्डकै भएको थिए होइन, चिरञ्जीवी नेपालै भएको थिए। अब यिनको नि अब ब्याकग्राउन्डहरू भनौँ, राष्ट्र ब्याङ्ककै काडेर हुन्, त्यो नहुने। अब भएको एभाइलेबल मध्येमा सबभन्दा राम्रा इन्ट्रेस्टेड, एभाइलेबल र इन्ट्रेस्टेड मध्येमा सबभन्दा राम्रा भनेर अब छानिएको मान्छे होइन। अब उनका भिजनहरू सबै अब यसले चाहिँ के भने मैले एक दुईवटा इकोनोमिस्टहरूकै रिभ्यूहरू पनि सुनेको छु कि उनको प्रति, उनका मोडस अपरेन्डीहरू, कार्यशैलीहरूप्रति उनका त्यो यस्तो खाले मान्छे, यस्तो एउटा ओपिनियन हुन्छ नि, प्रोफेसनल ओपिनियन्स उनको बारेमा एक दुईवटा सुनेको छु क्या मैले इकोनोमिस्टहरूबाटै। भनेको रिभ्यू उयो हामीले रिभ्यू सुने जस्तो राम्रै रिभ्यू सुनेको छु। भनेको इनिसियल एउटा चाहिँ इम्प्याक्ट चाहिँ राम्रै पर्नुपर्ने हो, किन भन्दा यसले खालि एउटा हुइम मात्रै ल्याउने होइन कि अब नयाँ अध्यक्ष आएपछि अब दुई चारवटा हाम्रा पेन्डिङ कामहरू इमिडिएटली गर्नुपर्ने कामहरू छन् हाम्रो त्यहाँ। हाम्रो पाइपलाइनमा भएका आइपिओ एप्रुभल अनि राइट एप्रुभल, यी सबै चिजहरू जति एप्रुभलहरू बाँकी छन् नि अध्यक्षले रोकिएका, ती चाहिँ इमिडिएटली गर्नुपर्ने कुरा भए। अब त्यो आएको भोलिपल्टैदेखि एप्रुभलको काम सुरु गरे नि भयो। त्यसपछि सेकेन्ड फेज, अनि त्यस पक्नु नि पक्नु, त्यसपछि सेकेन्ड फेजमा अब आएर त्यो गर्दा पोजिटिभ इम्प्याक्ट परिहाल्यो भने पनि त्यसपछि उनले के के एरियामा प्रायोरिटी दिँदै जान्छन्, कस्तो डिसिजन गर्दै जान्छन्, त्यसमा भर पर्दै जान्छ के।
सही हो कि प्रकाश दाइ?
अब मान्छे त राम्रै हो, तर what we need is the result. हामीले मेजर गर्ने त मान्छेलाई मेजर गर्ने होइन, उनले गरेको डिसिजनबाट कतिको effective or efficient result output निस्क्यो, त्यो मात्रै मेरो त मेजरिङ क्राइटेरिया त्यति मात्रै हो। हेर्नुहोस् है, अरू भाषण गर्ने मान्छे राम्रो, पढाइ सढाइ त्यसले मलाई केही मतलबै राख्दैन। मलाई केले मतलब राख्छ भने उसले गरेको डिसिजन, जस्तो ऊ भएर आइसकेपछि नयाँ हाकिम साहब आइसकेपछि नयाँ हाकिम साहबले यो आइपी अप्रुभलको अथवा राइट सेयर अप्रुभलको कुन कस्तो खाले उहाँको सोचाइ छ, अब त्यो त डिसिजनमा रिफ्लेक्ट हुन्छ नि। जस्तो हाइड्रो पावरहरूको यस्तो अप्रुभलहरूको लागि अब के, अब त्यो त फेरि विद्युत नियमन आयोगले गर्ने भयो, त्यसपछि पनि त हाम्रो सेवनले गर्ने कुरा छ, सेवनले गर्ने कुरा छ, त्यसपछि हेर्ने कुराहरू पनि त यो paid up capital, debt equity सबै त उसले सेवनले हेर्छ।
होइन दाइ, urgency स्टक मार्केटमा अर्जेन्सीको कुरा हुन्छ दाइ, बुझ्नु भएन? अर्जेन्सीको कुरा हुन्छ सबैभन्दा सुरुमा होइन। कुनै एउटा फन्डले कुनै एउटा राम्रो।
अनि पाउनु त्यसपछि के भने त्यो भएपछि चाहिँ अब राम्रो डिसिजनहरू हुँदै गयो भन्यो भने पोजिटिभ इम्प्याक्ट हुँदै जान्छ। मोनिटरी पोलिसी नै राष्ट्र असार साउनमा आउँछ, फर्स्ट विकतिरै आउँछ, अनि रिपोर्टहरू नै आउँछ भने राम्रै हामीले यता पनि अब भनौँ न, अब त यता संसदतिर नि अब ल ल अब जे जे भयो भयो, अब अलिअलि मत्थर हुँदै गइरहेको छ भनौँ न।
प्र-
संसद त चल्न त सुरु गरेको छ नि त, चल्न त सुरु गरेको छ, मत्थर हुँदै गइरहेको छ बिस्तारै बिस्तारै त्यो।
प्रकाश सर,
हजुर पाउनु त्यो हुँदै गयो भने होला भन्ने चाहिँ अब अहिलेलाई अप्टिमिस्टिकै रहनुपर्छ हामी, हुँदै हुँदैन भन्नु हुँदैन अहिलेलाई।
ल,
हजुर भन्नुहोस्,
प्रकाश सर,
म एउटा कुरा भनौँ, सुन्नु।
हजुर भन्नुहोस् भन्नुहोस्
म एकछिन प्रकाश सरलाई, प्रकाश सर, प्रकाश सरलाई नेपालीमा घट्ट भनेको के हो भन्छु त?
भन्नुहोस्। हजुर।
हो भट्ट भनेको पशुपति।
भत्ता भनेकै नेपाली हो नि, भत्ता भनेकै नेपाली हो नि।
है, भट्ट होइन, घट्ट घट्ट।
ए भट्ट,
चक्र।
घट्ट घट्ट, घ घ घ घ क ख ग ग घ।
चक्र हो, चक्र। चक्र हो क्या चक्र।
ए क ख ग घ, घर जस्तो घर, घर जस्तो घर, घट्ट भने अब घट्ट त्यो पानीले चल्ने क्या त्यो
घ अँ, घ अँ, घ घरको घट्ट।
भट्टको चक्र भन्नु न खै चक्र।
पिठोहरू पिन्ने, पिठोहरू पिन्ने।
घट्ट भनेको हाइड्रो पावर होइन र?
त्यही घट्ट भनेको हाइड्रो पावर अब रुडिमेन्टरी फेज अफ the अहिलेको मोडर्न हाइड्रो पावर त्यो चाहिँ हो रुडिमेन्टरी।
होइन सर, उहाँको थरै घट्ट हो है, त्यसरी बुझ्नुहोस्।
ए
घट्ट होइन क्या
उहाँ भट्ट होइन नि, घट्ट हो।
भट्ट भन्नुभयो तपाईँले?
भट्ट हो क्या।
अँ, उहाँको थरै घट्ट हो।
ए म त घट्ट भन्ने सुने, म त भट्ट भन्नुभएको रहेछ।
बुझ्नुभयो कुरो?
ल बुझेँ, ल भएन।
भट्ट होइन, भट्ट होइन, घट्ट घट्ट घट्ट।
बुझेँ बुझेँ
क
कहाँ घट्ट हुन्छ, के
बुझेँ बुझेँ,
अँ,
बोलेको, हावा नबोलाउनु।
सोयाबिन भट्ट भन्नुभयो, सोयाबिन भट्ट भन्नुभयो तपाईँले।
अँ, क ख ग घ घ, घवाला घट्ट।
कस्तो घट्ट? सानीमा ग्रुपको घट्ट हो त्यो भनेको।
उहाँको थरै घट्ट हो।
खोइ बुझिनँ मैले।
उहाँ भट्ट होइन कि घट्ट हो भनेको सबैले भट्ट भन्न ठानेका छन् कि अहिले सेभेनको अध्यक्ष घट्ट हो के घट्ट।
ए घट्ट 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 घट्ट
अब त्यो त्यो चाहिँ तपाईँले एक्सप्लेन गर्नु पर्यो, त्यो चाहिँ एक्सप्लेन गर्नु पर्यो कसरी घट्ट हो।
हो, घट्ट घट्ट घुस खाने हो कि?
उहाँको थर घट्ट रहेछ। घट्ट भनेको हाइड्रो पावर हो होइन? त्यसरी बुझ्नुहोस्। उहाँ भनेको इन्डेक्सको लागि राम्रै मान्छे हुनुहुन्छ जस्तो लागिरहेछ मलाई। उहाँको यसो मैले धेरै कुरो हेर्दाखेरि
त्यही सानीमा ग्रुप भन्नु नि, त्यही न तपाईँ कुरा गर्नु न डराउनु, तपाईँ किन डराएको? सानीमा ग्रुपको मान्छे हो भन्नु न। तातोन थारू।
उहाँ इन्डेक्सको लागि राम्रै मान्छे हुनुहुन्छ होला जस्तो लागिरहेछ है। ल त्यसरी बुझ्नुहोस् ल। अब म बढी बोल्दिनँ ल।
राम्रै मान्छे हो, राम्रै मान्नु पनि पर्छ त्यो, जसलाई पनि शङ्का गरेर काम हुँदैन।
बढी बोल्दिनँ म।
दुइटा चोरहरू देखिसक्यो, चोरको बिचमा त साधु नै।
उहाँले इन्डेक्स बढाउनलाई काम गर्नुहुन्छ भन्ने बुझ्नुहोस् ल। मैले त्यति चाहिँ बोलेँ ल। ल अरू बोल्दिनँ है त।
ल सुन्नु ल, अब मेरो कुरा सुन्नु ल, सुन्नु।
त्यो बढाउनलाई के गर्नु पर्यो भन्दाखेरि दुईटा कुरो ल्याउनु, एउटा कुसन ल्याउनु पर्यो। कुसन ल्याउनु पर्यो नि, सप्लाई मात्रै भएको मार्केटमा एउटा कुसन ल्याउनु पर्यो कि सप्लाई रोक्नु पर्यो। सप्लाई रोक्न सक्दैन, यो ओपन मार्केट हो, बुझ्नुभयो? ओपन मार्केटमा जसलाई पनि फ्री एन्ट्री फ्री एक्जिट हुन्छ। भोलि म कम्पनी यहाँ दर्ता पनि गर्छु, म यहाँ कारोबार पनि गर्छु, भोलि मेरो कम्पनी डिसोल्युसन हुनुपर्छ भन्यो भने पाउनुपर्छ मान्छेले, बुझ्नुभयो नि? अर्को मेन कुरा भनेको नेपालको कन्टेक्समा बाइब्याक ल्याउनुपर्छ, एउटा बाइब्याक, बुझ्नु भएन? कम्पनी बाइब्याक तपाईँलाई थाहा छ कि छैन? यो कम्पनीलाई नै विश्वास छैन, प्रमोटरै चोर छन्, सबै बेचेर भाग्छन् भने कसरी विश्वास हुन्छ? जोसुकै आओस् न, भट्टा आओस् कि चट्टा आओस्, केही पनि हुँदैन। भएको कुरा बाइब्याक भन्ने कुरा एउटा झुलाएर एउटा इन्सुरेन्सको सेयर चाहिँ 3000 पुर्याउन सक्ने, त्यो सपना देखाएर अनि त्यो काम चाहिँ गर्न नसक्ने। गर्नु पर्ने नि, राम्रो कम्पनी हो भने उसले गर्छ, बाइब्याक गर्छ, सप्लाई घटाउँछ। सप्लाई बढी छ अहिले, सबैको समस्या नै त्यही त हो नि, कसैले बुझेकै छैन। घोच्नुपर्ने ठाउँमा घोच्नुहोस् न त्यो घन्टेको सांसदहरूलाई। उनीहरूको पनि त लगानी होला, हाम्रो मात्रै छ र? हाम्रो भन्दा बढी त उनीहरूको होला त। मरिरहेछन् त, कसलाई के मतलब छ? त्यति दुइटा गरिदियो भने पेन्सन फन्डहरूको खोलिदियो, मार्जिन ट्रेडिङ ल्याइदियो र सेयर बाइब्याकको कन्सेप्ट ल्याइदियो भने नेप्से भनेको एउटा त्यो अर्थमन्त्रीले भने जस्तो हुन्छ। घन्टा घन्टामा म स्टक मार्केट हेर्दिनँ भन्छ, उसलाई के मतलब? देशको ढुकुटी नै आफ्नो हातमा छ, अनि घन्टा घन्टामा हेर्दिनँ भन्न मिल्छ त्यसले? जे पायो त्यही बोल्न मिल्छ त्यसले? मान्छेको पो पैसा छ त यहाँ। कर्णाली ब्याङ्कको सेयर होल्डरले के पायो अहिले? खोया। कसले हेरेको छ कर्णाली ब्याङ्क? यहाँ धर्ना दिइरहेको हुन्छ नि त माइती घरमा घरिघरि, म बाटोमा हिँड्दा देख्छु क्या। अब त्यो हाँसौँ भने मैले त मान्छेहरूप्रति हाँसेको होइन, तर त्यो सिस्टमप्रति हाँसेको क्या। गफ चाहिँ ठुल्ठुलो दिने, बजेट चाहिँ खरबौँको ल्याउने, भिख चाहिँ हात फैलाएर माग्ने, अनि लास्टमा जनताले केरा। भोलि कुनै डुबोस् न तपाईँहरूको, अनि थाहा हुन्छ क्या कुनै ब्याङ्कमा। भगवान् कसम मेरो कुनै ब्याङ्कमा डुबेको छैन, त्यही भएर म त्यो पीडा बुझ्दिनँ होइन, तर पर्न चाहिँ परिन्छ जस्तो लाग्छ क्या एक न एक दिन।
ए म 17 वर्ष ब्याङ्क बोकेर, तिनवटा ब्याङ्क बोकेर डुबेको मान्छे हो है, बुझिराख।
डुबेको तपाईँ डिजल्भ भएको मान्छे त होइन होला नि त, हावा कुरा नगर्नु न।
त्यो त मैले अरू ठाउँबाट आफूलाई उठाएँ नि त, त्यो छुट्टै कुरो हो।
तपाईँको भ्यालु घट्यो होला, त्यो बेग्लै कुरा हो क्या। तपाईँ के दिवालिया भएको हो त त्यो भन्नु न मलाई।
झन्डै बनाइदिएको थियो तिनवटा ब्याङ्कले।
होइन, कहाँ बनाउँछ, बनाएको छैन। त्यो भित्री कुरा चाहिँ मलाई थाहा छैन, तर बनाएको छैन है कुनैले पनि।
तिनवटा ब्याङ्कमा नाम लिएर भन्न सक्छु जसले मलाई 17 वर्ष टिक्न लगायो, तर 2 रुपियाँको प्रफिट दिएन।
ल भन्नुहोस् दाजु, ल ल भन्नुहोस्, ल भन्नु भन्नु ल, तिनवटा ब्याङ्क आज खोलिदिनु तपाईँले, विसल ब्लोवर बन्नु।
तिनवटा ब्याङ्कमा एउटा मेगा हो, अर्को के भन्छ चाहिँ सेन्चुरी हो, अर्को ज्योति विकास ब्याङ्क हो।
मेगा पनि त मर्ज गर्ने अर्को ब्याङ्कसँग, अनि त्यो त इन्डोसेजको हड्डी बोकेको ब्याङ्क हो त त्यो त, अनि कसरी त्यस्तो भयो त?
ल, तिनवटाले मलाई तिमी भन्छौ 17 वर्ष पालेको लाखौँ किता मलाई कम्ती दुःख दिएन यसले, तिमीलाई थाहै छैन। मैले अब हेर, मैले त अब मामा, मेरो मामा नेपाल ब्याङ्कमा हुनुहुन्थ्यो पहिला होइन, अनि मामाको 3000 किता मैले 6900मा बेचिदिएको थिएँ नबिल ब्याङ्कको होइन। होइन, त्यो पनि मलाई थाहा छ होइन।
अँ।
अनि मैले त्यो देखेको हेर, 7800 पुगेको थियो स्ट्यान्डर्ड चार्टर्ड होइन, त्यो देखेको मान्छे हो कि म होइन।
अँ, एउटा ऊ पनि डुबेको थियो एकजना मान्छे, जसको नाम भन्दिनँ मैले।
अनि अँ होइन, तर कस्तो भन्दाखेरि यिनीहरू यिनीहरू खोलेदेखि बसेको म त प्रमोटरै थिएँ नि यिनीहरूको।
अनि
17 वर्ष पाल्दाखेरि पनि यिनीहरूले त्यो न मलाई न मलाई न मलाई तिम्रो चाहिँ के भन्छ कमसे कम बेनिफिट एउटा हुन्छ नि, के भन्छ चाहिँ फिक्स डिपोजिटको बेनिफिट पनि दिएनन् होइन।
चार्टरको पनि हुन्छ, सुन्नु दाइ, तपाईँ चार्टर सुन्नु न, तपाईँ चार्टरको पनि हुनुहुन्थ्यो दाइ? सुन्नु न बिडी दाइ, तपाईँ चार्टरको पनि हुनुहुन्थ्यो प्रमोटर?
भन भन ल। चार्टरको प्रमोटर त थिएन, सेयर होल्डर थिएँ।
अँ, अनि त्यो बेच्न नसक्नु त तपाईँको गल्ती पनि त होला नि, त्यो पनि भन्नु न।
एक्सेप्ट गर्नु क्या।
यस्तो नि त होइन, यहाँ धेरै कारणहरू छन्, धेरै प्रब्लमेटिक छ।
तपाईँको मात्रै दोष दिएर हुँदैन।
जस्तो मान मेरो लगभग 5.5 लाख किता ल सुन, मेरो लगभग 5.5 लाख किता कहाँ फसाएको थियो भन्दाखेरि राष्ट्र ब्याङ्कले स्वीकृति नै दिँदैन थियो बेच्नलाई, बाफिया अड्किएको थियो,
क्यापिटल क्यापिटल ठुलो भयो, तपाईँले घटाइदिनु। राष्ट्र ब्याङ्क जस्तो राष्ट्र ब्याङ्क जस्तो लाडु संस्था त कुनै पनि छैन क्या, सबैभन्दा दिल फुट्ने संस्था हो क्या।
बाफिया अड्क्यो, बाफिया अड्किएको थियो होइन। अब लगभग 5.5 लाख किता थियो प्रमोटर, त्यो बेच्नै पाइँदैन थियो। अब म अब त फसेको फसेँ भएँ, मलाई त फसाइदियो। मैले त्यो कुरो जग्गामा हालिदिएको भए जग्गा 10 गुणा भयो, म कहाँबाट कहाँ पुग्थेँ। अब यस्ता दुःख धेरै छन् बाबु, अब छोडिदेऊ, अब त्यो मेरा दुःखको कुरो हो, त्यसलाई नल्याऊ।
तर पनि सुन्नु त, सुन्नु थिङ्करजी, ल सुन्नु थिङ्कर, ओ थिङ्कर दाई सुन्नु, सुन्नु न थिङ्कर दाई सुन्नु।
हजुर हजुर हजुर, भन्छु भन्छु।
हिजो एउटा मैले रिपोर्ट पढेको थिएँ होइन, तपाईँको टोटल सरकारी सम्पत्ति समाप्त भएको 60-65 अर्ब होइन। त्यो सबै रफा दफा गरिसक्यो हिजो सरकारले, बुकबाट त्यो हटाइदिइसक्यो होइन। त्यसलाई नेपालीमा ठ्याक्कै के भन्छ मैले त्यो बिर्सेँ। तर सबै रफा दफा भइसक्यो, तर प्राइभेट सेक्टरको चाहिँ लगभग 40 अर्ब भनेर भन्छन्, तर अझै धेरै होला होइन। सुन्नु न।
किता थियो भनेको मतलब कतिमा करोड? 100 रुपियाँले पनि। अनि त्यो जमानामा 17 वर्ष पहिला थियो र।
ए सर, ए सर, हजुरको एउटा किता 100 रुपियाँको त हो त प्रमोटर सेयर।
मेरो पनि छ हो, मेरो पनि एसबिआई ब्याङ्कको छ। 32 वर्ष भइसक्यो, 33 वर्ष नै भइसक्यो, रिटर्न केही पनि छैन। नबिल जतिको रिटर्न चाहिँ छ।
यो अहिले आएको एसबिआईकै इन्डिपेन्डेन्ट डाइरेक्टर त हो नि।
एउटा किता 100 रुपियाँको हो सर, 100 रुपियाँको हो प्रमोटर सेयर भनेको, बुझ्नुभयो?
अँ, त्यो कुनै बेला भन्दै थियो तर
उम्।
तर अहिले यस्तो रहेछ, म सुन्नु सुन्नु, म एउटा कुरा भनिदिन्छु तपाईँहरूलाई। अहिले बिजनेस के रहेछ सुन्नु न।
बेस भ्यालु बुझ्नु पऱ्यो है, उहाँ को बोल्नु भएको थियो, बेस भ्यालु भनेको के हुन्छ, बुक भ्यालु भनेको के हुन्छ बुझ्नु पऱ्यो।
ओ थिङ्करजी, सुन्नु न थिङ्कर दाई, मलाई सम्झेको बेला एकचोटि मलाई सम्झेको बेला एकचोटि भन्न दिनु होइन।
हजुर हजुर, भन्छु भन्छु भन्छु।
एसबिआई ब्याङ्कको अहिलेको बिजनेस के रहेछ भन्दाखेरि नेपालमा तपाईँको घुम्न आउने टुरिस्ट र यहाँ पढ्न आउने मेडिकल स्टुडेन्टको पनि खाता त्यहीँबाट सञ्चालन हुन्छ होइन, क्रस बोर्डर ब्याङ्किङ भएर। अनि तर यो ब्याङ्क पनि मैले हेरिरहेको छु है, यो ब्याङ्क पनि राम्रो प्रस्पेक्ट हुनसक्छ होइन। 2 वर्ष अगाडि 50% रिटर्न यो ब्याङ्कले पनि दिएको हो क्या। त्यो पनि हेर्नुपर्छ, किन दियो भनेर पनि एनालाइसिस गर्नु न लङ टर्म।
त्यो ठिक छ।
मैले यो
अनि एउटा कुरो म यहाँ एउटा कुरो म यहाँ भोलिहालौँ है। म खासमा यहाँ आएर बोल्ने मान्छे होइन, म यहाँ बोल्नुपर्ने मान्छे पनि होइन है।
मतलबै छैन क्या वर्ल्ड कप कुरा छोडिदिनु त्यो मलाई त्यो च्याट नपढ्नु क्या।
म म म म यहाँ आएको चाहिँ खासमा मिस्टेकै हो, किन भन्दाखेरि यो कुरो बुझ्नुहुन्छ जस्तो लाग्दैन क्या तल।
तपाईँ त्यो च्याट स्याट नपढ्नु क्या दाइ। ओ दाइ, ओ दाइ, तपाईँ त्यो च्याट स्याट नपढ्नु नि, छोडिदिनु क्या।
अँ,
किन च्याट पढेर तपाईँ समय खेर वर्ल्ड कपको कुरा गर्नु।
ल होइन, यहाँ आएर माथि बोल्दै हुनुहुन्थ्यो त एकजनाले।
तपाईँको फेभरेट टिम कुन हो भन्नु ल, फ्रान्स?
मेरो बाबु फेभरेट टिम थियो इटाली।
त अनि छैन त।
अनि सुन नि त, म बताउँदैछु, कहानी बताउँदैछु, कहानी सुन्छौ?
अँ, सुन न ल।
ल ल, कहानी सुन ल। मेरो फेभरेट टिम थियो इटाली। अनि 1994मा म लगभग 14 वर्षको थिएँ होला होइन। अनि 1994मा चाहिँ रोबर्टो बाजियो मेरो फेभरेट प्लेयर ले पेनाल्टी मिस गर्यो
अँ।
फाइनलमा। त्यहाँदेखि मैले फुटबलै हेर्न छोडिदिएँ।
त्यहाँ हावा कुरा गर्ने।
साँच्चै भनेको, रियालिटी भन्दैछु तिमीलाई।
अनि फुटबल नहेरे पनि आफ्नै दुनियाँमा मस्ती गर्दै हुनुहुन्थ्यो होला, अनि किन तपाईँलाई फुटबल हेर्नु?
अब त्यो आफ्नो ठाउँमा त म क्रिकेट, अब क्रिकेट खेल्थेँ, म क्रिकेटमा अन्डर 19 पनि खेलेको हुँ, क्लब क्रिकेट पनि खेलेको हुँ नेपालमा पनि होइन।
ए सुन्नु न, सुन्नु न, सुन्नु न, सुन्नु न दाइ, तपाईँले त सचिन तेन्दुलकरलाई पनि भेटेको होइन?
म लेग स्पिनर हो। अँ, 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 भेट्यो भेट्यो।
हो ल, त्यो सुनाउनु ल, त्यो किस्सा सुन्नु।
होइन, त्यो त मैले श्रीलङ्कामा म एसिया कप हेर्न गएको थिएँ। अनि ताज होटलमै बसेको थिएँ, सचिन तेन्दुलकर त्यहीँ बसेको थिएँ। अनि त्यहीँ भेटेको हो। मैले त्यो बेला सोहेब अख्तर भेटेँ, सबै इन्डियन टिम पनि भेटेँ, सबैसँग फोटो छ मेरो। सबै भेटेँ, श्रीलङ्कन टिमसँग पनि फोटो छ।
भनेपछि
चाहिँ पाकिस्तान इन्डियाको म्याच थियो, पाकिस्तान इन्डियाको म्याच थियो।
भनेपछि तपाईँ अँ, होटल अँ, होटलमा जाँदा त्यहाँ भेट भएको श्रीलङ्काको होटलमा।
श्रीलङ्कामा ताजमा बसेको थिएँ म। अनि ताजमै म होइन, म जानेरै बसेको इन्डियन टिम कहाँ बसेको छ भनेर छानेर।
उम्। ए खतरा हो त्यसो भए त तपाईँ त।
इन्डियन टिम त्यहाँ बसेको छ भनेपछि अनि छानेरै ताजमै बसेँ। अनि ताजमै बसेपछि यतिसम्म यति मलाई म जिन्दगीमा सचिन तेन्दुलकरको स्वर बिर्सिन्न क्या।
अँ,
म भेट्न जाँदाखेरि सचिन पुरै इन्डियन टिम स्विमिङ पुलमा थियो क्या खासमा।
त्यो माइकल ज्याक्सन जस्तै छ त्यसको आइना।
स्विमिङ पुलमा थियो होइन। अनि स्विमिङ पुलमा थियो, अनि स्विमिङ पुलमा हरभजन सिंहहरू थिए, मैले देखिरहेको थिएँ।
अँ,
हरभजन सिंह थियो त्यो बेला, भर्खर आएको थियो हरभजन सिंह, युवराज सिंह दुइटा स्विमिङ गर्दै थिए। अनि यसो म के गएँ, अनि त्यसपछि सचिन तेन्दुलकर स्विमिङ गर्दै थियो, उठेर बाथरुमतिर गयो क्या।
कुन देशमा कुन देशमा कहिलेको घटना पनि भन्दैन न त।
यो श्रीलङ्कामा कोलम्बोमा।
सालमा भएको?
पकाइ मलाई यसको लागि टिकट मसँग छ, सचिन तेन्दुलकरको साइन सहितको टिकट छ मसँग।
आ, ल डिपीमा राखिदिनु होइन दाइ।
डिबीमा राखिदियो, सिग्नेचर भएको टिकट राखिदिउ।
म ल राख्नु त दाइ म तपाईँलाई।
ल ल ल ल
उम्, तपाईँ क्लासी मान्छे हो क्या दाइ, तपाईँ भनेको खतरा हो क्या।
ल ल ल म डिपी ल ल म डिपीमा सचिन तेन्दुलकरको सिग्नेचर सहितको टिकट राखिदिन्छु है त। ल
ल राखिदिनुहोस् भाइ।
ल फोटो राख्दिनँ किनभने मेरो फोटो मलाई राख्न मन लाग्दैन। म यो टिकट चाहिँ राखिदिन्छु।
अँ, तपाईँसँग नबोलेको कति महिना भयो त भन्नु त?
ल ल ल ल ल।
तिन महिना चार महिना त भयो।
धेरै भयो बाबु तिमीसँग नबोलेको। अनि सुन, म कहानी सुनाउँछु पहिला। ल अनि के भयो भन्दाखेरि अनि सचिन तेन्दुलकर ठ्याक्क ऊ निक्लेर बाथरुमतिर गयो कि नुहाउन त्यहाँ होइन। अनि अनि आउने आउने बित्तिकै मैले पक्रिगएँ। म पनि फेरि उही त हो नि एउटा फ्यान जस्तो होइन। अब म त्यो बेला कति वर्षको थिएँ र 20-21 वर्षको पनि थिइनँ होला। अनि फ्यान जस्तो म कुदिगएँ। अनि के भने मलाई त्यो जिन्दगीमा बिर्सिनँ क्या, "Wait wait, let me change" भनेको कहिल्यै बिर्सिनँ कि म। त्यो स्वर के त्यो।
अँ, अँ, हो।
ल म तिमीलाई टिकटमा सचिन तेन्दुलकरको सिग्नेचर सहित म तिमीलाई पठाइ राखिदिँदैछु है त। ल ल यहाँ डिपीमा राखिदिन्छु। ल ल तिमीले भन्यौ यो कुरो मलाई आजसम्म कसैले रिक्वेस्ट गरेको थिएन र मैले राखिदिएको थिइनँ।
ए डिपीमा राख्नु नि त है।
तिमीले रिक्वेस्ट गर्यौ, म राखिदिन्छु।
तपाईँलाई म चिन्छु नि त। ए, बुढा तपाईँलाई म चिन्दिनँ के कुरा गरेको?
अब
तपाईँ त सुन्नु नि त, तपाईँ जस्तो।
हामीलाई त बिर्सिहाल्नु भयो बिडी बाबा।
तिमीले कहिले भनेर सोधेको भए पो म राखिदिन्थेँ त, तिमीले भनेको भए पनि।
सचिन तेन्दुलकर। होइन, मलाई थाहा छ त, तपाईँले मलाई त्यो भन्नु पर्दैन।
यस्तो यस्तो बिडी बाबा सुन्नु न, यस्तो भन्नु क्या, सुन्नु सुन्नु।
तिमी त प्यारो भाइ हौ त, मैले तिमीलाई सधैँ प्यारो भाइ। तिम्रो लागि मैले कति रिकमेन्डेसन गरेँ उहाँ नवराज सरले उहाँ मलाई फलो गर्न थाल्नु भएछ। तिमीलाई मैले अस्ति तिम्रो एप किन्नु भनेदेखि
किन्नु हो त्यो किन्ने एप अर्कै हो, त्यो म बेच्दिनँ नि दाइ।
उहाँ नवराज सरले मलाई फलो गरिराख्नु भएको
किन्ने एप मैले बिकाउमा छैन नि मेरो एपहरू। मैले पैसाको लागि कहीँ पनि एक रुपियाँ लेखाएको छैन कसैसँग।
त्यो आफ्नो ठाउँमा छ, तर नवराज सरले मलाई फलो गरिराख्नु भएको छ त्यहाँदेखि यसले यसले चाहिँ यसको एप किन्न भन भनेर।
उम्, उम्।
त्यस्तो बेचेर किनेको हो आयुषले, त्यो त अति भयो त। त्यस्तो गरेर किनेको।
मैले बेचेको छैन। मैले बनाएको, मैले बेचेको किन्नु नै ठुलो कुरो हो कि मैले बेच्नु नै ठुलो कुरो हो, मान्छेले किन्न पाउनु नै ठुलो कुरो हो कि।
त्यो चाहिँ हो है, त्यो चाहिँ हो।
त्यो त्यो मैले किनभने लरतर चिज बेच्दिनँ कि बेचेपछि हाई क्लासै बेच्छु, त्यो जिन्दगीभर काम लागोस्, कसैले पस्ताउनु नपरोस्।
कडा है कडा।
एक लाखको के अरे 10,000को किनेको छ भने त्यो लाख करोडको बराबर होस्,
ट्याटु जस्तै हुन्छ जिन्दगीभर साट्दैन।
कसैलाई रिग्रेट नहोस् कि किनेपछि। पैसाको लागि के त्यस्ता नाथे पैसा सबैसँग छ यार, सबैजना करोडपति छ, सानो एउटा टुक्रै छ होइन। भगवान्ले चाह्यो भने मान्छेले जे पनि दिन्छ हेर्नुहोस्।
चलेको छैन नि त, मार्केटै मुभ हुँदैन, ओभरअल मार्केटै।
संसारको अब मान्छेको नेसेसिटी पुरा गर्न सक्छ प्रकृतिले, मान्छेको लालच पुरा गर्न सक्दैन कि।
तिम्रो सुन न, सुन आयुष, तिमीलाई एउटा कुरा भन्छु सुन है।
How much land, how much money one needs भन्ने मान्छेलाई आवश्यकता चिज पुरा गर्न सक्छ, मान्छेको लालचलाई चाहिँ कहिले पनि पुरा गर्न सक्दैन।
सुन सुन, मैले मैले एउटा कुरा सम्झेँ सुन है। आयुष सुन, एउटा कुरा मैले सोचेँ होइन, सुन है। अहिले जापानको मार्केट तपाईँको 2013 पछि बुल गएको छ क्या, त्यो सुनामी आएपछि होइन।
हुँ।
त्योभन्दा अगाडि जापानको मार्केट पुरै बियरिसमा थियो, डाउन ट्रेन्ड फलिङ नाइफ थियो होइन। अब त्यो मार्केट तिम्रो